आज चाहिँ हामी फ्र्याक्सनको बारेमा पढ्न गइरहेछौँ है त। फ्र्याक्सन भनेको के हो, कति टाइप छन् यसको, फ्र्याक्सनलाई कसरी जोड्ने, घटाउने, मल्टिप्लाई, डिभाइड, त्यो सबै सिक्छौँ है त। पहिला हामीले मिनिङ बुझौँ। फ्र्याक्सन भन्ने बित्तिकै के हो? फ्र्याक्सन भनेको म्याथमा मात्र हुँदैन, फ्र्याक्सन भन्ने वर्ड चाहिँ अरू विषयमा नै आउँछ। वर्ड फ्र्याक्सन भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि चिजको टुक्रा है, त्यसलाई चाहिँ हामीले फ्र्याक्सन भनिन्छ। जस्तै मैले यो मार्कर लिएर आएको छु, मार्करको यो टुक्रालाई मैले म्याथमेटिकल भाषामा के गरी भन्ने भन्दाखेरि यसलाई चाहिँ फ्र्याक्सन भनिन्छ। म्याथमेटिकल सिम्बलमा पनि देखाउन सकिन्छ, नम्बरमा पनि देखाउन सकिन्छ है। जस्तै मैले एउटा बिस्किट किनेँ, एउटा बिस्किट किन्दाखेरि बिस्किटभित्र एउटा पिस हुन्छ नि त, पिस हुन्छ कि हुँदैन? पिस हुन्छ है। जस्तै हामीले त्यो पिसलाई त हामीले सबैलाई देखाउन सकिन्छ। यहाँ कतिवटा पिस छ भन्दाखेरि 1 2 3 4 5 6, 6वटा छ। कुनैमा 7वटा पिस हुन्छ कुनै बिस्किटभित्र, कुनैमा 8वटा हुन्छ, कुनैमा 9वटा हुन्छ। तर इमेजिन गर्नुहोस्, हामीले एउटा यस्तो बिस्किट किन्यौँ अरे जसमा चाहिँ एउटा पिस पनि होइन अरे क्या, हाफ पिस मात्र छ अरे क्या, त्यहाँभित्र हाफ पिस मात्र छ अरे। यसलाई मैले म्याथमेटिकल भाषामा कसरी भन्छु त? कोही म्याथको विशेषज्ञ आयो अरे, म्याथ भाषा मात्र बुझ्छ अरे, मैले यो हाफ बिस्किटलाई चाहिँ कसरी देखाउँछु फ्र्याक्सनमा भन्दाखेरि यसरी देखाउँछु, 1/2 भनेर देखाउँछु। यो 1/2 मैले जसरी लेखिरहेको छु यसलाई चाहिँ भनिन्छ फ्र्याक्सन है। यो 1/2 को मिनिङ चाहिँ के हो भन्दाखेरि कुनै पनि एउटा चिजलाई चाहिँ मैले दुईटा बराबर टुक्रामा बनाइरहेँ, कुनै पनि एउटा सिँगै चिजलाई, यसको मिनिङ भनिरहेको छु है, कुनै पनि सिँगै चिजलाई दुईटा बराबर टुक्रामा बनाइरहे। यो तलको चिज भनेको चाहिँ, तलको नम्बर भनेको चाहिँ कतिवटा टुक्रामा डिभाइड गरेको भन्न खोजेको है। यसलाई मैले दुईटा बराबर टुक्रामा बनाइरहे, त्यो मध्येकै एउटा टुक्रा भन्न खोजेको, ए त्यो मध्येकै एउटा टुक्रा। जस्तै मैले त्यसरी नै यहाँ 2/5 लेखेर 2/5 लेख्नुको मतलब हो मैले एउटा कुनै सिँगै चिजलाई पहिला कतिवटा टुक्रामा कन्भर्ट गरेँ, पाँचवटा टुक्रामा, 1 2 3 4 5, 1 2 3 4 5, पाँचवटा टुक्रामा कन्भर्ट गरेर त्यो मध्येको दुईटा टुक्रा भन्न खोजेको। यो भनेको मतलब जस्तै पिज्जा हुनसक्छ होइन, हामीले एउटा पिज्जा अर्डर गऱ्यौँ, त्यसलाई 5वटा पिस बनायौँ अनि दुईटा पिस मैले खाएँ भने चाहिँ त्यसलाई कसरी भन्छु भन्दाखेरि मैले 2/5, 2/5 of the pizza I ate भन्नु पऱ्यो क्या। 2/5 अफ the pizza चाहिँ मैले खाएँ भन्नु पऱ्यो क्या। 5 भागको 2 भाग, नेपालीमा भन्दा त अझ क्लियर नै हुन्छ है। यो भनेको चाहिँ यसलाई चाहिँ भनिन्छ फ्र्याक्सन। फ्र्याक्सन भनेको कुनै पनि चिजको टुक्रा, चाहे त्यो जेसुकै होस्। यसलाई हामीले डिफाइन गर्नु पर्दाखेरि चाहिँ a part of a whole भनिन्छ है। A part of a whole is called fraction. इक्जाममा लेख्नु पर्यो, डिफाइन गर्नु पर्यो भने यसरी लेख्ने, a part of a whole is called fraction. What is fraction भन्यो भने है, यसको अब फ्र्याक्सन भनेको मैले टुक्रा भनिरहेको छु, अ पार्ट भन्ने बित्तिकै टुक्रा भनिरहेको छु। यसको अपोजिट चाहिँ के हो त फ्र्याक्सनको? फ्र्याक्सनको अपोजिट हुन्छ होल, टुक्राको उल्टो सिँगै क्या। यो पिज्जाको यति टुक्राको कुरा गरिरहेको छौँ, यसको उल्टो के हो? सिँगै है त। त्यसलाई चाहिँ यो चाहिँ अपोजिट भइहाल्यो है त। अपोजिट भनेको यसको होल भइहाल्यो। अब हामी पढ्छौँ टाइप अफ फ्र्याक्सन। फ्र्याक्सन त भनिहाल्यौँ, टाइप कतिवटा छ त? टाइपवटा भन्नुभन्दा पहिला एउटा छोटो एउटा कुरा गरिहालौँ। जस्तै मैले अघि 1/2 लेखेँ नि, यो फ्र्याक्सनमा चाहिँ दुईवटा पार्ट छ है। पार्ट भन्ने नि माथि र तलको भाग छ। यो भनेको यसलाई हामीले पढ्दाखेरि 1/2 भन्छौँ। यो माथिको भागलाई चाहिँ हामीले न्युमेरेटर भनिन्छ है, न्युमेरेटर भनिन्छ है। तलको भागलाई चाहिँ हामीले डिनोमिनेटर भनेर भनिन्छ है, डिनोमिनेटर भनेर यसलाई चाहिँ डिनोमिनेटर भनिन्छ। यो चाहिँ हामीले चिन्नु पर्यो। यसमा चाहिँ पार्ट कुन हो त भन्दाखेरि माथिको चाहिँ पार्ट हो, यो तलको चाहिँ होल हो क्या। यो चाहिँ पार्ट हो, माथिको जति नम्बर हुन्छ त्यो चाहिँ पार्ट हो, यो चाहिँ होल हो है। ल, यो पनि हामीले बुझिहाल्यौँ। अब हामीले पढ्छौँ टाइप अफ फ्र्याक्सन। अर्कोमा गरौँ, तपाईँलाई यो लेख्नु छ भने लेखिहाल्नु। टाइप अफ फ्र्याक्सन चाहिँ हामीले फ्र्याक्सनको हिसाब गर्दाखेरि एकदम बुझ्नै पर्ने कुरा हो है। टाइप अफ फ्र्याक्सन, फ्र्याक्सन कति टाइप छ त? फ्र्याक्सनको type of fraction. First type भनेको लाइक फ्र्याक्सन। नामबाटै अलिकति हामीले गेस गर्न सक्छौँ कि लाइक फ्र्याक्सन भन्ने बित्तिकै लाइक भनेको सेम है, उस्तै उस्तै खालको है। जस्तै हामीले अल्जेब्रामा नि लाइक टर्म अनलाइक टर्म भनेर त पढेको छौँ, त्यसरी नै फ्र्याक्सनमा नि लाइक फ्र्याक्सन भन्ने हुन्छ। कुनै दुईटा फ्र्याक्सन लिएँ मैले, 2/5 लिएँ एन्ड 3/5 लिएँ, यो दुईटा चाहिँ लाइक फ्र्याक्सन हो। किन भन्दाखेरि तपाईँले अब गेस गरिसक्नुभयो कि कुनै पनि लाइक फ्र्याक्सन हुनको लागि, कुनै पनि दुईटा लाइक फ्र्याक्सन हुनको लागि त्यसको डिनोमिनेटर यानि कि त्यसको तलको पार्ट चाहिँ सेम हुनु पर्यो। माथिको के छ डिफ्रेन्ट छ त्यो हामीलाई सरोकार भएन, त्यो हामीलाई मतलब भएन। बस तलको नम्बर चाहिँ एक्ज्याक्टली सेम छ भने, डिनोमिनेटर सेम छ भने त्यसलाई हामीले लाइक फ्र्याक्सन भनिन्छ है। यो दुईटा लाइक फ्र्याक्सन भयो। अर्को इक्जाम्पल के हुनसक्छ, 5/8 4/8, यो पनि लाइक फ्र्याक्सन हो किनकि तलको सेम छ, डिनोमिनेटर सेम छ, त्यसलाई लाइक फ्र्याक्सन भनिन्छ। अब यसको अपोजिटमा हुन्छ अनलाइक फ्र्याक्सन। अनलाइक फ्र्याक्सन भनेको के हो भन्दाखेरि हामीले नामबाटै अलिकति थाहा पाइसक्यौँ, अनलाइक, लाइकको उल्टो। अब चाहिँ तलको डिनोमिनेटर डिफ्रेन्ट छ भने यानि कि 2/5 3/6, तल सेम छ छैन है, माथिको सेम भयो भने केही फरक पर्दैन है, तलको डिफ्रेन्ट हुने बित्तिकै अनलाइक फ्र्याक्सन। अर्को इक्जाम्पल के हुनसक्छ, 3/7 4/5, यो पनि अनलाइक फ्र्याक्सन भयो। किन अनलाइक फ्र्याक्सन भयो भन्दा तलको डिनोमिनेटर डिफ्रेन्ट भयो। यो किन लाइक फ्र्याक्सन भयो भन्दा तलको डिनोमिनेटर सेम भयो, यसलाई भनिन्छ लाइक र अनलाइक फ्र्याक्सन। अब मैले यो पनि मेटेँ, हामीले दुईटा टाइप लेखिसकेका छौँ। अब अर्को थर्ड टाइप छ प्रपर फ्र्याक्सन। टोटल हाम्रो पाँचवटा टाइप छ, त्यो पाँचवटै बुझ्नुपर्छ है तपाईँहरूले। इम्प्रपर फ्र्याक्सन, त्यसपछि आउँछ पाँचवटै छ। त्यसपछि आउँछ मिक्स्ड फ्र्याक्सन। अघि लाइक र अनलाइक फ्र्याक्सनको कुरा गर्दाखेरि चाहिँ जहिले पनि हामीले दुईवटा फ्र्याक्सन चाहिन्छ है, दुईवटा फ्र्याक्सनको रिलेसन हामीले भनिरहेको थियौँ। दुईवटा फ्र्याक्सनमा कस्तो सम्बन्ध छ, तिनीहरू लाइक हो कि अनलाइक हो, दुईवटा फ्र्याक्सनको डिनोमिनेटर सेम छ कि डिफ्रेन्ट छ, सेम छ भने लाइक भनेको थियौँ, डिफ्रेन्ट छ भने अनलाइक भनेको थियौँ। अब यो तिनवटा फ्र्याक्सन, तिनवटा टाइप अफ फ्र्याक्सन चाहिँ कस्तो हो भन्दाखेरि यो चाहिँ एउटा मात्र फ्र्याक्सन हेरेर नै हामीले थाहा पाउन सक्छौँ कि त्यो मिक्स हो कि प्रपर हो कि इम्प्रपर हो कि भनेर चाहिँ हामीले एउटा फ्र्याक्सन हेरेर थाहा पाउन सक्ने चिज हो है। अब यो प्रपर फ्र्याक्सन भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तै यो चाहिँ न्युमेरेटर चाहिँ स्मल, डिनोमिनेटर बिग भन्न खोजेको हो। मैले एउटा फ्र्याक्सन लेखेँ 2/5 लेखेँ, यसमा न्युमेरेटर 2 छ अनि डिनोमिनेटर 5 छ। डिनोमिनेटर भन्दा न्युमेरेटर सानो छ, सानो छ कि छैन? न्युमेरेटर स्मल छ, 2 स्मल छ, डिनोमिनेटर 2 भन्दा ठुलो छ, ठुलो छ है। यो एउटा इक्जाम्पल भयो। अर्को 5/8, यो पनि प्रपर फ्र्याक्सन भयो। किन प्रपर फ्र्याक्सन भयो भन्दाखेरि न्युमेरेटर चाहिँ डिनोमिनेटर भन्दा सानो छ, यानि कि अर्को अर्थमा भन्नुपर्दाखेरि डिनोमिनेटर चाहिँ न्युमेरेटर भन्दा ठुलो छ भन्दा पनि भयो। यानि कि माथि सानो नम्बर हुनु पर्यो, तल ठुलो नम्बर हुनु पर्यो, माथि सानो नम्बर हुनु पर्यो, तल ठुलो नम्बर हुनु पर्यो। यति हुने बित्तिकै प्रपर फ्र्याक्सन बन्यो। अब इम्प्रपर भनेको चाहिँ यसको ठ्याक्कै अपोजिट है। यसको अपोजिट चाहिँ के हो भन्दाखेरि न्युमेरेटर स्मल भनेको थियो नि, यहाँ अब न्युमेरेटर बिग गर्नु पर्यो, न्युमेरेटर ठुलो डिनोमिनेटर सानो, स्मल। एक्जाम्पल माथि ठुलो तल सानो, न्युमेरेटर ठुलो बिग, माथिको न्युमेरेटर ठुलो डिनोमिनेटर सानो। अर्को हुनसक्छ 9/5 10/2, जति पनि हुनसक्छ 15। बस यति मात्रै ख्याल गर्नु पऱ्यो कि तपाईँले माथि ठुलो नम्बर हुनु पऱ्यो, तल सानो नम्बर हुनु पऱ्यो। 7, यो सबै के भयो? इम्प्रपर फ्र्याक्सन भयो। अब लास्ट टाइप छ, त्यो भनेको चाहिँ मिक्स्ड फ्र्याक्सन। वर्डले नै भनेको छ मिक्स्ड भइरहेछ, केही न केही त मिक्स भइरहेछ यहाँ है। जस्तै मैले अघि बिस्कुटको कुरा गर्दाखेरि हाफ बिस्कुट छ भने 1/2 देखाउँछौँ अरे है, तर यहाँ हाफ बिस्कुटको ठाउँमा दुईवटा चाहिँ सिँगै पिस छ अरे अनि एउटा चाहिँ हाफ बिस्कुट छ अरे क्या, हाफ पिस छ अरे। यसलाई कसरी देखाउँछौँ त? यसलाई देखाउने तरिका भनेको चाहिँ यो दुईवटा छ नि, यो दुईवटा यसलाई चाहिँ सिँगै, यो फर्स्टमा 2 लेख्नु पर्यो, दुई र आधी भन्न खोजेको के यो दुईटा चाहिँ सिँगै छ अरे, अनि यो पार्ट भनेको चाहिँ आधी छ। भनेको मतलब मिक्स फ्र्याक्सन भनेको चाहिँ के रहेछ भन्दाखेरि कम्बिनेसन अफ यो अगाडिको पार्ट छ नि दुई भनेको यो चाहिँ होल नम्बर हो है, यसलाई चाहिँ होल सिँगै नम्बर हो यो। कम्बिनेसन अफ होल नम्बर र यो 1/2 भनेको कुन फ्र्याक्सन होला, प्रपर हो कि इम्प्रपर हो? 1/2 माथि सानो तल ठुलो, माथि न्युमेरेटर स्मल डिनोमिनेटर बिग भनेपछि यो प्रपर फ्र्याक्सन रहेछ है। Combination of whole number and proper फ्र्याक्सनलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि मिक्स फ्र्याक्सन भन्छौँ है। यसमा चाहिँ यो पार्ट चाहिँ के हो, प्रपर फ्र्याक्सन भयो। यो पार्ट चाहिँ 1/2 चाहिँ प्रपर फ्र्याक्सन, होल नम्बर चाहिँ यो अगाडिको पार्ट। अनि जहिले पनि अर्को याद गर्नुपर्ने कुरा भनेको चाहिँ होल नम्बर चाहिँ यो प्रपर फ्र्याक्सन मैले 2/5 लेखिदिएँ होइन, यहाँ अलि हटेन, यहाँ 2/5 लेखेँ। होल नम्बर चाहिँ जहिले पनि यो बिचमा बाईको साइन छ नि, ड्यासको साइन छ नि, यसको ठ्याक्क बिचमा हुनुपर्छ है। यस्तो 3 होल नम्बर 2/5, यसलाई पढ्दाखेरि के भन्ने, 3 होल नम्बर 2/5। अर्को हुनसक्छ 4 होल नम्बर 1/7। यो के के मिक्स भयो, होल नम्बर र प्रपर फ्र्याक्सन मिक्स भएकोलाई हामीले मिक्स फ्र्याक्सन भन्छौँ। अब यो भिडियोमा चाहिँ हामीले कन्सेप्टमा मात्र बुझ्यौँ, अर्को नेक्स्ट पार्ट टूमा चाहिँ के बुझ्छौँ भन्दाखेरि यसलाई कसरी एड गर्ने, प्रपरलाई कसरी एड गर्ने, इम्प्रपरलाई कसरी एड गर्ने, लाइकलाई अनलाइकलाई एड सब्ट्र्याक्ट मल्टिप्लाई डिभाइड सबै अर्को भिडियोमा पढ्छौँ है त। कन्सेप्ट पनि बुझ्न चाहिँ एकदमै जरुरी हुन्छ है।